स्वागत मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू, आदरणीय यस सभाका सभापतिज्यू र तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका विशिष्ट अतिथिज्यूहरू।
खाना चाहिँ एकदम स्पेसल।
हाम्रा आजको यस हरितालिका तिज को
तमुधीका केन्द्रीय अध्यक्षज्यू खेम तमुज्यू।
कार्यक्रमका सभापति स्वर्गीय पद्मा तमुसेज्यू।
गरिरहनु हुने पद्मा तमुसे स्वर्गीयज्यू।
उपस्थित अतिथि एवं चेलीबेटी दिदीबहिनीहरूलाई हार्दिक स्वागत, स्वागत, स्वागत।
उहाँहरूको महान पर्व हो, महिलाहरूको महान पर्व।
नाचौँ, नाचौँ।
हेलो दर्शक, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ शुक्रबारको दिन तमुधी क्षेत्रीय समिति रियादद्वारा भेटघाट, चेलीबेटीहरूलाई दर खुवाउने भनेर चाहिँ हामीले सानो कार्यक्रम राखेको हुनाले हामी चाहिँ कार्यक्रमतर्फ चाहिँ जाँदैछु है। आजको कार्यक्रम हुने हल चाहिँ यही हो है। आजको कार्यक्रम हुने हल।
कार्यक्रम 10 बजेबाट सुरु हुने भनिए तापनि हाम्रो विशेष कारणवश हामी चाहिँ केही ढिलो हुन पुगेको छ। त्यसमा क्षमा चाहन्छु। हाम्रो तमुधी संस्था र आजको यस हरितालिका तिज आयोजक समितिको तर्फबाट यहाँहरूसँग क्षमा चाहन्छौँ। सर्वप्रथम त नमस्ते उपस्थित सम्पूर्ण महानुभाव एवं उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा। अत्यन्तै रङ्गी चङ्गी बिरङ्गी फुलबुटे साडीमा उपस्थित हुनुभएको छ हाम्रा दिदीबहिनीहरू। आँखा पनि अलि तिरमिर भइसकेको अवस्था छ मेरो। यहाँ हाम्रा अग्रजज्यूहरूले कार्यक्रम सञ्चालन गर्ने जिम्मा दिनुभएको छ। आँखा चाहिँ तिरमिर भइसक्यो, सायद चस्मा लाउनु पर्ने स्थिति आइसकेको छ, नत्र भने कार्यक्रम सञ्चालन गर्न अलि मुस्किलै होला जस्तो छ। चस्मै लगाइदिउँ है। अब चाहिँ जति मजाले हेरे पनि अब मजाले हेरेर म चाहिँ अब आजको औपचारिक कार्यक्रम अगाडि बढाउन चाहन्छु। तिजको रहर आयो भोलिलाई, तिजको रहर आयो भोलिलाई। धन्यवाद। फेरि सञ्चालन गर्नका लागि उक्त कार्यक्रममा एकजना सभाध्यक्षको जरुरत पर्ने भएको हुँदा आजको यस हरितालिका तिज कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि तमुधी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका महिला श्री पद्मा तमुसेलाई आजको यस सभाको सभाध्यक्ष आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब पनि म आजको सभाध्यक्षको अनुमति लिई फेरि हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। औपचारिक कार्यक्रममा अगाडि बढाउने क्रममा फेरि मन्तव्यलाई नै जोड्न चाहे। आजको यस कार्यक्रमका आसन ग्रहण गरिदिनुको लागि तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका संरक्षक श्री नारायण प्रसाद तमुलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गर्नको लागि तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका अध्यक्ष श्री मनकाजी तमुज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख संरक्षक श्री ओम गलेज्यूलाई आसन ग्रहण गरिदिनु, विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका उच्च संरक्षक मण्डल अन्तर्गत संरक्षक बुद्धिजीवी समाजसेवी एवं शिक्षाप्रेमी श्री खेम तमुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि दम्मामबाटै पाल्नुहुने दम्मामका वर्तमान अध्यक्ष बुद्धिजीवी समाजसेवी एवं शिक्षाप्रेमी श्री सुखबहादुर तमुलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै आसन ग्रहणकै क्रममा दम्मामबाट पाल्नुहुने उपाध्यक्ष हुनुहुन्छ उहाँ श्री गङ्गा तमुज्यू पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण विशेष अतिथिको क्रममा विशेष अतिथिको आसन ग्रहणको क्रममा कास्की आदर्श समाजका अध्यक्ष बुद्धिजीवी समाजसेवी एवं शिक्षाप्रेमी हेमलाल शिवज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कास्की आदर्श समाजका महिला उपाध्यक्ष श्री गीता मगरज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। श्री एम तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। नमस्ते सज्यालो। अनि हाम्रो यस कार्यक्रममा सम्पूर्ण उपस्थित अतिथि एवं चेलीबेटी दिदीबहिनीहरूलाई हार्दिक स्वागत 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 गर्न चाहन्छु। तमुदी प्रवास शाखा क्षेत्रीय समिति रियादले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै तमुदीका अग्रज संरक्षकज्यू, यसै गरी हाम्रो प्यारो अध्यक्षज्यू, साथै पूर्वी तमाङबाट लामो यात्रा तय गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय संरक्षकज्यू, साथै तमुदी जुबेल शाखाका अध्यक्षज्यू एवं उपस्थित सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूलाई मेरो तर्फबाट हार्दिक नमन, अभिवादन र छज्यालो। तमुदी प्रवास शाखा क्षेत्रीय समिति रियादले आयोजना गरेको यस आप्पा मैमे र रिचा मिमे भेटघाट स्वर्गीय कार्यक्रम एवं नेपाली महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना आदान प्रदान एवं दरखाने कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू एवं दिदीबहिनी दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण तमुदीको तर्फबाट यस हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
स्वागत मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आदरणीय यस सभाका सभापतिज्यू र तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म निस्मिता तमुस्युङबाट हार्दिक स्वागत गर्दछु। र आजको यस कार्यक्रममा हजुरहरूको उपस्थितिले आज निकै नै गरिमय बनिएको छ। 2082 सालको महिला हरितालिका तिजको हजुरहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र मरी मरी हरितालिका तिजको शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षबाट दीप प्रज्वलन गरिदिनु हुन र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूले पनि उहाँलाई साथ सपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला कृपया। आजको हाम्रो औपचारिक कार्यक्रमको समुद्घाटन दीप प्रज्वलन गरेर चाहिँ समुद्घाटन हुँदैछ र सबैजनाले ताली बजाउनु हुनको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हरितालिका तिजको शुभकामना मन्तव्य दिनुहुनका लागि तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका संरक्षक, बुद्धिजीवी, समाजसेवी एवं शिक्षाप्रेमी श्री नारायण प्रसाद तमुज्यूलाई आजको यस कार्यक्रमको शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते। धन्यवाद कार्यक्रम सञ्चालक भाइ। धन्यवाद हाम्रा आजको यस हरितालिका तिज को आयोजना गर्ने हाम्रो आयोजक समितिलाई र तमुदी परिवार रियाद दमाम तथा केन्द्रीय सबैलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त सबभन्दा पहिला हामी तमुदी नेपाल छ, म उल्टो गरेर सबभन्दा पहिला हामी नेपाली हौँ। हामी नेपाली हौँ र हामी नेपाली हुनलाई हामीलाई धेरै गर्व छ। तपाईँहरू समर्थन गर्नुहुन्छ यो विषयमा, धन्यवाद। अनि त्यसपछिको धिँ भनेको के हो भने घर, गुरुङ भाषामा धिँ भन्छ, हामी घर भन्छौँ। नेपालभित्रको एउटा घर, कसको घर? तमु भनेको गुरुङ, गुरुङको यो घर विशुद्ध राजनीतिहीन, यो एकदम अर्ग्यानिक घर। यहाँ यो घरभित्र बसेर हामीले के सिकेका छौँ हाम्रा अग्रजहरूबाट भने, हामीले नेपाली भएर नेपालीपनले सोच्नुपर्छ र नेपाल मात्र नभएर विभिन्न धर्म संस्कृति सबैलाई हामीले मान सम्मान गर्नुपर्छ। र त्यसै क्रमको आज यो हाम्रो एउटा सानो प्रोग्राम तमुदी नेपाल क्षेत्रीय समिति अध्यक्षज्यू हुनुहुन्छ यहाँ महाकाली गुरुङज्यू, उहाँको अग्रसरमा र उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो पद्म गुरुङ, उहाँहरूको अग्रसरमा यो हरितालिका तिजको विषयमा यो कार्यक्रम आज हामी गरिरहेका छौँ। र यो कार्यक्रममा आउनुहुने सबैजनालाई नसोच्नुहोला यो गुरुङहरूको मात्रै तमुदी, यो मात्रै होइन, हामी सबैको तमुदी, तमुदी सबैको शुभचिन्तक र तपाईँहरू पनि तमुदीलाई नबिर्सिनु होला भन्न चाहन्छु। र हरितालिका तिज त यो त एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। हामी सबैमा यो चिज भइहालेको छ, किनभने नेपाल एउटा तपोभूमि हो, देवभूमि हो। हामी ऋषि विभिन्न धेरै ऋषिविदहरूबाट आएका नेपाली हौँ। जस्तो कपडा लगाएर जसरी हिँडे पनि हामी आफ्नो संस्कार बिर्सिन्न र त्यसैले त्यही संस्कारको एउटा झलक यहाँ दीप प्रज्वलन गरेर हामी कार्यक्रम गरिरहेका छौँ। नाम जसको लिए पनि हाम्रो संस्कारमा हामी रहन्छौँ, हाम्रो नैतिकतामा हामी रहन्छौँ। दीप प्रज्वलनको पनि आफ्नै इतिहास छ, दीप प्रज्वलनको पनि आफ्नै कथा, आफ्नै महत्त्व छ। त्यसै भित्रमा रहेको यो हरितालिका तिज मैले बुझेको र हाम्रा गुरुवेदहरूबाट दिएको ज्ञान अनुसार मैले के बुझ्छु भने हिमालयन पर्वतकी छोरी पार्वतीको जब बिहे विष्णुसँग तय भयो, उहाँको आफ्नो इच्छा बिना त्यहाँ एक किसिमको माहौल सुरु भयो। त्यो माहौलमा सबभन्दा अब कसले भूमिका खेल्ने? पार्वतीलाई त इच्छा छैन, उहाँको आफ्नै एउटा तपस्या छ। त्यसमा ठुलो भूमिका कसले खेल्यो? उहाँको साथीहरूले। साथीहरूले एउटा भूमिका खेलेर उहाँलाई निकालेर लुकाएर साथीहरूले राख्नुभयो। त्यहाँ पार्वतीले आफ्नो एउटा तपस्या राख्नुभयो कि मलाई मेरो शिव चाहिन्छ भनेर। र त्यो तपस्या पुरा गरेर उहाँले तपस्याको अनुसार फल पाउनुभयो र शिवजीसँग उहाँको बिहा भयो र उहाँको व्रत सफल भयो। त्यही भएर हरित भनेको एउटा शब्द हरण, जस्तै साथीहरूले उहाँलाई हरण गरेर लानुभयो। आलिक भनेको साथी, हरितालिका भनेर यो दिनलाई मलाई लाग्छ हामी सबैले यो तपस्या दिदीबहिनीहरू मात्रै नभइकन दाजुभाइहरूले पनि मन मनमा राख्नु भएको छ होला। कसैले त आफ्नो तपस्या पुरा गरेर पाइ पनि राख्नु भएको छ होला, होइन? तर कसैले गरी पनि राख्नु भएको छ होला। जसले पाए उहाँलाई धेरै धेरै शुभकामना।
तमुदी नेपाल प्रवास शाखा केन्द्रीय संरक्षक श्री ओम घलेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद लुल भाइ। आज संयोगले भन्नुपर्छ, तमुधीमा एउटा महिला उपाध्यक्ष, त्यसमा पनि आज महिला दिदीबहिनीहरूको चाड भएको कारणले आज हामीले सभापति महिला नै पाएका छौँ। आजका यस कार्यक्रमका सभापति सोल्टिनी पद्मा तमुसेज्यू, त्यस्तै तमुधी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका अध्यक्ष मनकाजी तमु, त्यस्तै गरी तमुधी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका संरक्षक नारायण प्रसाद तमुज्यू, त्यस्तै गरी तमुधी नेपाल प्रवास शाखा केन्द्रका अध्यक्ष खेम तमुज्यू, त्यस्तै गरी तमुधी नेपाल प्रवास शाखा क्षेत्रीय समिति दमामका अध्यक्ष सुखबहादुर तमुज्यू, त्यस्तै गरी दमामबाटै पाल्नुभएका उपाध्यक्ष सचिवज्यूहरू अनि यस हलमा उपस्थित तमु तथा गैर तमु दाजुभाइ तथा दिदीबहिनीहरूमा छ्यादलो नमस्कार। अहिले यस्तो माहौल बनिसक्यो, हाम्रो उद्घोषक लुट भाइले भनिसक्नुभयो, हामीले 2004मा तमुदी स्थापना गरेका हौँ। म संस्थापक महासचिव। त्यो बेलाको माहौल यस्तो थिएन। मैले यी कुराहरू तपाईँहरू समक्ष भन्नै पर्ने हुन्छ। हामी त्यो बेला तमुदी स्थापना गर्दाखेरिको समयमा हामी यसरी कागजपत्र लिएर बाहिर उभिन पाउने थिएनौँ। हामी एउटा बन्द कोठामा कुनै यस्तो ल्होसार कार्यक्रम अथवा बैठकहरू बस्नुपर्ने हुन्थ्यो। त्यो बेलामा हामीले बन्द कोठामा त्यो कार्यक्रम चलिरहेको छ भने हामीले तल ढोकामा हाम्रो गार्ड भन्छ अथवा यहाँ कोही आउँछ कि भनेर चाहिँ सुरक्षाको लागि एकजना मान्छे बसेर हामीले त्यस्तो कार्यक्रमहरू, त्यस्तो बैठकहरू हामीले सञ्चालन गर्ने थियौँ। आज त्यो बेला महिला दिदीबहिनीहरू यसरी खुलेर हिँड्न पाउने थिएनौँ। आज हामी महिला दिदीबहिनी दाजुभाइ सबैसँगै बसेर एउटै मञ्च साटासाट गरेर कार्यक्रमहरू सञ्चालन गर्न पाएका छौँ। म स्मरण गर्न चाहन्छु, हामीले विगतका दिनमा 2004मा स्थापना भएदेखि हामीले प्रत्येक वर्ष जस्तो किसिमको समस्याहरू आइपरे पनि हामीले आफ्नो मौलिक चाड, हाम्रो तमुहरूको महान चाड ल्होसारलाई हामीले प्राथमिकतामा राखेर हामीले मनाउँदै आएका छौँ। यी क्रममा हामीले त्यो बेलामा यसरी महिला दिदीबहिनीहरू पाउने थिएनौँ। म अहिले सम्झिन चाहन्छु, हाम्रो दुर्गा गुरुङ भाइ हुनुहुन्थ्यो दमाममा, उहाँलाई हामीले महिलाको चाहिँ पोसाक लगाएर अनि हामीले ल्होसारहरू मनाउने गर्थ्यौँ। त्यसरी हाम्रो चाड हामीले मनाउने गर्थ्यौँ। तर अहिले हामीले हाम्रो तमुहरूले आफ्नो चाडलाई मात्रै प्राथमिकतामा राख्दैनौँ। हाम्रो ल्होसार, भोटे पर्व, त्यस्तै गरी नाना थरीका हाम्रो तमुहरूको चाहिँ चाडपर्वहरू छन्। त्यो त आफ्नो मौलिक चाडपर्व भइहाल्यो, तर पनि हामीले हाम्रो चाडलाई मात्रै प्राथमिकतामा नराखेर हामीले आज यी हिन्दू धर्मावलम्बी महिलाहरूको हरितालिका तिज भनेर भन्ने गर्छौँ। तर हामीले यो हरितालिका तिजलाई पनि हामीले यसरी प्राथमिकतामा राखेर हामीले मनाइराखेका छौँ। यस्तै गरी हामीले दसैँ पनि मनाउने गर्छौँ, तिहार पनि मनाउने गर्छौँ। र त्यो मात्रै नभइकन हामीले 2011मा सांस्कृतिक कार्यक्रम गरेर हामीले दूतावासलाई 6वटा टिकट हामीले प्रदान गर्दाखेरि त्यो बेला पनि हामीले आफ्नो महिला तमुहरूलाई प्राथमिकता राखेनौँ। हामीले गैर तमुलाई प्राथमिकता राखेर हामीले त्यो 6वटा टिकट गैर तमुसे चेलीहरूलाई हामीले पठाउनमा मद्दत गर्यौँ। त्यसले गर्दाखेरि हामी तमु मात्रै नभइकन हामी एक नेपाली भनेर हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि हामीले जुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि पनि हामी नेपाली हौँ भनेर पहिला हामीले राष्ट्रिय गानबाट सुरुवात गर्छौँ। त्यस पछाडि अबको हाम्रो यो भन्नुपर्ने हुन्छ, अबको हाम्रो तमुदीले जुनसुकै कार्यक्रमहरू आयोजना गर्दा र नेपालको राष्ट्रिय गानको साथसाथै हाम्रो तमुहरूको पनि आफ्नै राष्ट्रिय गाना छन्। आउँदा दिनहरूमा हाम्रो त्यो तमुहरूको राष्ट्रिय गानलाई पनि समावेश गरेर दुईटै राष्ट्रिय गान चाहिँ हामीले बजाउनु होला। यो म सुझाव चाहिँ भन्न चाहन्छु। त्यस्तै गरी आज तमुदी रियादमा हाम्रा यस्ता बौद्धिक बहिनीहरू चाहिँ जोडिनु भएको छ, एकदमै खुसी लाग्छ। मैले तमुदी गठन गरेर म यो दमाम, रियाद अथवा जेद्दा भनेर भन्न चाहन्न। म एउटा घरको तमुदीको एउटा मेयोको रूपमा चाहिँ मान्न चाहन्छु। त्यसले गर्दाखेरि हामी एउटा घर हो, हामी यताको उताको नभनिकन एउटा घर भन्नेमा चाहिँ म एकदम विश्वस्त राख्दछु। र मैले चाहिँ कुनै गलत गरेन छु। आजको यस रियादको तमुदीको गतिविधिलाई हेर्दाखेरि मलाई एकदमै गौरव लाग्छ। मैले सुरुवात राम्रै गरेको रहेछु भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा तमुदी रियादको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र अन्तमा आजको यस महिला दिदीबहिनीहरूको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद सर। कार्यक्रम कुशल सञ्चालन भइसक्नु भएको छ सचिवज्यू। आज रिचमी सोके कार्यक्रमका अध्यक्षता गरिरहनुहुने पद्म तमु सरस्वतीज्यू, तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका अध्यक्ष आदरणीय दाई मङ्काजी तमुज्यू, यसै संस्थाका संरक्षक आदरणीय व्यक्तित्व नारायण दाई, समयलाई मध्यनजर गर्दै विशेष गरी करिब 450 किलोमिटर दमामदेखि आजको यस कार्यक्रममा म र मसँग जोडिनुहुने मेरो सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, साथै क्षेत्रीय अध्यक्षज्यू पनि कार्यक्रममा सहभागी सम्पूर्ण अन्य संस्थाबाट पाल्नुभएका सम्मानीय व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण तमु तथा गैर तमुहरूमा पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
चलो नमस्कार सबैजनालाई। आजको यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका हाम्रै तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका महिला उपाध्यक्षज्यूलाई र दमामदेखि यहाँ हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर यहाँ पाल्नुहुने तमुदी नेपाल प्रवास शाखा साउदी अरेबियाका संस्थापकज्यू, साथै साउदि अरब तमुदीका केन्द्रीय अध्यक्षज्यू खेम तमुज्यू, साथै यस तमुदी रियाद क्षेत्रका संरक्षक नारायण प्रसाद तमुज्यू, पूर्वी क्षेत्रका तमुदीका क्षेत्रीय अध्यक्षज्यू लगायत उहाँका कार्य समितिका सदस्यज्यू, साथसाथै हाम्रो तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि हाम्रो यो आज हरितालिका तिजको निमन्त्रणलाई सहर्ष स्वीकारेर यहाँ आइदिनु हुनुभएकोमा सम्पूर्ण दिदीबहिनी चेलीबेटीहरूलाई म लगायत मेरो तमुदी रियाद क्षेत्रीय समिति रियादको तर्फबाट हार्दिक स्वागत गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै बोल्ने समय पनि छैन हामीसँग, मनमा धेरै कुराहरू थियो। रियाद तमुदी कसरी चाहिँ गठन हुनुभयो भन्ने बारेमा चाहिँ म एक्लैले उठेर हुने कुरा होइन। मलाई चाहिँ तमुदी नेपाल प्रवास शाखा साउदी अरेबियाका अध्यक्षज्यूले चाहिँ लोधाई रियादमा चाहिँ यसरी तमुहरू गठन गर्नु पर्यो भन्दाखेरि मैले त सक्दैन भाइ, मलाई कसैले चिन्दैन, म बोल्ने ढङ्ग पनि छैन, म चाहिँ बाटो पनि चिन्दैन, घाट पनि चिन्दैन भन्दाखेरि हामी छ नि दाइ, किन त्यसो भन्नुहुन्छ? हामी तमुहरू चाहिँ परदेशमा बसेर चाहिँ एकता हुनुपर्छ, दुःख सुख कुराहरू सेयर हुनुपर्छ, अरू अरू सङ्घ संस्थामा यसरी भएको छ भनेपछि बल्ल मात्रै हामी चाहिँ अहिले पछिल्लो समयमा हामी यो रियादमा एकदमै कान्छो संस्थामा चिनिएको छ। बल्ल हामी गठन त दमाममा 2004मै भएको हो, तर रियादमा चाहिँ धेरैचोटि प्रयास गर्दा गर्दा पनि फेरि पछिल्लो समय आएको 3 साल मात्रै भइरहेको छ। त्यस कारणले गर्दा हामीमा चाहिँ अलिकति कार्यक्रमहरू समाउँदाखेरि तलमाथि हुने भएको हुनाले यस्तै यस्तै कार्यक्रममा हामी प्र्याक्टिस गरौँ भनेर आज हामीले यो सानो औपचारिक कार्यक्रम राखौँ भन्ने गर्दाखेरि हाम्रो कार्यक्रम लम्बिन गयो। त्यसो गर्दाखेरि म डिटेलसँग जान चाहन्न। जति पनि तमुदिमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै आज हामी यहाँसम्म आइपुग्यौँ। आज हामीले यो सानै स्तरमा भए पनि हाम्रो चेलीबेटीहरूले चाहिँ बाउमैतीको चाहिँ घरमा निमन्त्रण गर्ने कार्यक्रम गर्न सफल भएको छौँ। तपाईँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, त्यस अर्थमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। बाँकी कुराहरू हामी अघि नै हाम्रो अध्यक्षज्यूहरूले भनिसक्नुभयो, ल्होसारको लागि हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो एक दुईवटा अलिकति दुई तिनवटा बाँकी मुद्दाहरू छ, त्यसमा चाहिँ छिटो छिटो कार्य सञ्चालकजीले गरिदिन्छ, नआत्तिनु होला, हामीले चाहिँ चाँडै नै सघाउँछौँ भन्ने व्यक्त गर्न चाहन्छु। बाँकी आजलाई फेरि पनि यसरी चाहिँ हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोले सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै स्वागत गर्दै मेरो शुभकामना।
आवश्यक पर्ने सरसामानहरू प्रायोजन गर्नुहुने प्रायोजकहरूको सम्मान गर्नतिर लाग्दछु। कृपया अध्यक्षज्यूले उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रायोजकहरूको नाम वाचन गर्न गइरहेको छु। श्री एम तमु, उहाँले हामीलाई जुस, लेमन, फ्रुट लगायत विभिन्न सामानहरू प्रायोजन गर्नुभएको छ आजको यस कार्यक्रमको लागि। उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रायोजकको नाम वाचन गर्न गइरहेको छु। हाम्रो अग्रज दाजु ललित तमु हुनुहुन्छ, उहाँ हाम्रो तमुदी रियादका सल्लाहकार पनि हुनुहुन्छ। उहाँले चिया, कफी, टिस्यु पेपर, प्लेट लगायत अनगिन्ती सामानहरू प्रायोजन गरेर सहयोग गर्नुभएको छ। उहाँले पनि खादा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रायोजनको क्रममा यस्तो गर्मी मौसममा पानीको प्रायोजन गर्नुभएको छ। तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समितिका सह कोषाध्यक्ष हुनुहुन्छ उहाँ सोमबहादुर तमुलाई पनि आजले सम्मान गर्ने हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब म समयलाई मध्यनजर राख्दै म चाहिँ औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम अब अन्तिम अन्तिमतिर आइपुगेका छौँ। मैले देखिरहेको छु हाम्रो दिदीबहिनीहरू न्यास्रोपन देखिरहेको छु, म बुझ्छु। सायद के भन्छ, नेपालको धुलोले हङकङको साडी उडायो के भन्ने त्यसमा रम्न चाहिँ तल्लीन हुनुहुन्छ। र मायाको चिनो वितरण कार्यक्रम रहेको छ। हाम्रो सक्रिय सदस्य टिकजित गुरुङ र हाम्रो तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समितिका उपाध्यक्ष सन्तोष तमुज्यूले खादा लगाएर र मायाको चिनो हाम्रो कप प्रदान गरेर चाहिँ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरू भित्र आएर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। उहाँहरूको महान पर्व हो, महिलाहरूको महान पर्व। अहिले चाहिँ हाम्रो यो मायाको चिनो वितरण हाम्रो आमन्त्रित एवं उपस्थित सम्पूर्ण चेलीबेटीहरूलाई मायाको चिनो वितरण कार्यक्रम चलिरहेको छ। लगत्तै हाम्रो नयाँ सदस्यहरू पनि स्वागत गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण हाम्रा आज उपस्थित हुनुहुने सम्पूर्ण नयाँ सदस्यहरू पनि भित्र आएर बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ताली पनि आएन त खोइ, ताली बजाउनु है ताली। अब महिला दिदीहरूको हातबाट बनाएको सेलरोटी तपाईँहरूलाई खिलाउने छ। फेरि लगत्तै हामी फेरि दर पनि खानेछौँ महिला चेलीहरूको साथसाथमा। ताली बजाउन चाहिँ कन्जुसाइ नगर्नु ल। र सम्पूर्ण नयाँ सदस्यहरू जति पनि आउनुभएको छ यस हलको अन्दर आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नयाँ सदस्यहरूको स्वागत कार्यक्रम पनि रहेको छ यस लगत्तै। बाहिर भएको
ताली भएन, ताली बजाउनु पर्यो।
खोइ त ताली बजाउन चाहिँ पैसा लाग्ने थिएन के अरे? यदि पैसा लाग्छ भने अब रकम सङ्कलन गर्नु पर्ला तालीको लागि। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। कृपया तपाईँहरू धैर्य गरेर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो महिला दिदीबहिनी आजको यस औपचारिक कार्यक्रम यही समापनको घोषणा गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष एवं तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादका महिला उपाध्यक्ष श्री पद्मा तमुस्योलाई मञ्चमा आमन्त्रित गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय हरितालिका तिज, ह्याप्पी तिज है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हेलो, नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत टाढाबाट आउनुभएका पाहुनाहरू भन्नुपर्ला। म त पद्मा तमुसेको तर्फबाट नमस्कार। तमुदी नेपाल प्रवास शाखा क्षेत्रीय समिति रियादमा आबद्ध रहनुहुने दाजुभाइहरूले आयोजना गर्नुभएको यो नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको पावन अवसर पारेर दर खाने मौका जुटाइदिनु भएकोमा फेरि पनि म लगायत सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै अब यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न पनि चाहन्छु। धन्यवाद।
कन्फर्म हो। ल है, त्यसो भने आज तमुदीले चेलीबेटीलाई भेटघाट कार्यक्रममा खाना चाहिँ मस्त
खाना चाहिँ एकदम स्पेसल
गराएको छ। लाइक, कमेन्ट, सेयर गरिदिनु होला दुईटा औँला ठडाएर। अनि
खाना अलि धेरै धेरै हालिदिनु पर्यो, अहिले नाच्दाखेरि फेरि घटिहाल्छ।
सब्सक्राइब गर्नु नि फेरि।
के गर्यो यसले?
खाली तोरिनु मात्रै हेर्न गाह्रो यार।
किन आज मरे भोलि त दुई दिन।